यो चाहिँ सिर्जना चोकमा रहेको आधुनिक मोमो हब भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम सस्तो रेट लगाएको छ है। बाहिरपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँले जति सोचेको जस्तो छैन यहाँ। यो ठ्याक्क तपाईँको ज्याकेट हाउसको पारिपट्टि, यो सिर्जना चोकबाट सर यता आएपछि ज्याकेट हाउसको पारिपट्टि मैले मनतातो पानी माग्दा पनि यहाँपट्टि दिएको छैन। मनतातो पानी मैले मागेको थिएँ। मनतातो पानी अहिले जाडोको सिजनमा तपाईँहरूलाई जहाँ पनि जस्तोसुकै चिरकुट होटलमा पनि, जस्तोसुकै लास्टै थर्ड क्लास होटलमा पनि मनतातो पानी ल्याएर यहाँपट्टि दिने गर्छ। तर यहाँ चाहिँ तपाईँको त्यो मनतातो पानी दिएको मैले पाइनँ। मेरो भाइ र म आएर यहाँ चाहिँ झोल मोमो खाएको, मोमोमा चाहिँ किमा केही पनि थिएन है, पुरै मैदा मात्रै 90 रुपियाँ दुईवटा खाएको, 170 रुपियाँ भन्नुभएको थियो। हुन त हामीले क्वालिटीलाई पनि ध्यान दिनुपर्ने हो। एक दुई पचास चालिस पचास रुपियाँ सस्तो भयो भनेर हामी चाहिँ सस्तो खान आउँछौँ होइन। यो चाहिँ सस्तोको नाममा चाहिँ एकदम ठगतन्त्र लुटतन्त्र जस्तो लाग्यो मलाई है। ठ्याक्कै यो ज्याकेट हाउसको तपाईँको पारिपट्टि ठ्याक्कै यो अपोजिट है, यो चौतारोको ठ्याक्क अगाडिपट्टि यताबाट यो सिर्जना चोकबाट आउँदाखेरि राइट साइडमा तपाईँहरूले यो चाहिँ देख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।